こんにちは皆さん、ジャパニーズグルチャンネルへようこそ。JLPT N3 を目指している皆さんにぴったりのビデオです。このビデオでは第2課の単語をネパール語で楽しくわかりやすく説明します。それでは始めましょう。一番最初は服、ガラスをपुस्नु, सिसा भन्ने अर्थ हुन्छ है त। फुकु भनेको पुस्नु र गारासु भनेको सिसा। अब हामी गारासु र फुकुलाई एउटा सेन्टेन्स बनाएर इक्जाम्पलबाट हेरौँ त। गारासु हो किरेनी फुकिमास्ता, सिसा राम्ररी पुछे भन्ने अर्थ हुन्छ। अर्को छ केक्का। केक्का भनेको नतिजा। सिकेन्नो केक्कागा देमास्ता, परीक्षाको नतिजा आएको छ। अर्को छ गाइराइगो। गाइराइगो भनेको विदेशी शब्दलाई गाइराइगो भनिन्छ। कम्प्युटावा गाइराइगो देश, कम्प्युटर विदेशी शब्द हो, आगन्तुक शब्द हो भन्ने अर्थ हुन्छ। अर्को छ मामोरु। मामोरु चिक्यु ओ भनेको छ। मामोरु भनेको के हो त भन्दा पालना गर्नु, चिक्यु ओ भनेको पृथ्वी है त। जोगाउनु, पृथ्वीलाई जोगाउनु भन्दा चिक्यु ओ मामोरिमास्यो भन्न सकिन्छ। वाताशी ताची वा चिक्यु ओ मामोरा नाकेरेबा नारिमासेन, हामीले पृथ्वीलाई जोगाउनै पर्छ भन्ने अर्थ दिन्छ। यसपछि अर्को हेरौँ त। अर्को छ सोफ्टोया भन्छ यसलाई चाहिँ सर्टकटमा। सोफ्टोया भनेको सफ्टवेयर। आतरासी सोफ्टोया ओ इन्स्टल शिमास्ता, नयाँ सफ्टवेयर इन्स्टल गरेँ भन्ने अर्थ हुन्छ है त। अनि यसपछि हेरौँ मेरु। मेरु भनेको इमेल। माइनिची मेरु हो चेक्कुसिमास, म प्रत्येक दिन इमेल जाँच गर्छु। अर्को छ युबिन। युबिन भनेको हुलाक सेवालाई युबिन भनिन्छ। युबिनदे तेगामी ओ ओकुरिमास्ता, हुलाकबाट चिठी पठाएँ। इमेरु। इमेरु भनेको के हो त भन्दा इमेलै हो यो पनि। इमेरुदे रेनराकुस्ते कुदासाई, कृपया इमेल मार्फत सम्पर्क गर्नुहोस्। इमेरुदे रेनराकुस्ते कुदासाई। अर्को छ पुरेगाइदो। पुरेगाइदो भनेको नाटक वा चलचित्रमा टिकट एजेन्सीहरू है त। चिकेत्तो वा पुरेगाइदो दे खाएमास, टिकट प्ले गाइडबाट किन्न सकिन्छ है त। नाटक वा चलचित्र टिकट एजेन्सीबाट किन्न सकिन्छ भन्न खोजेको पुरेगाइदो। अर्को छ एयो। एयो भनेको पोषण, पोषणलाई एयो भनिन्छ। यासाई वा एयो गा ताप्पुरी देश, तरकारीमा प्रशस्त पोषण हुन्छ हैन, तरकारीमा पोषण प्रशस्त छ भन्न पनि मिल्छ एयो। त्यसपछि अर्को हेरौँ त कारोरी। कारोरी भनेको क्यालोरीलाई कारोरी भनिन्छ। कोनो केकी वा कारोरीगा ताखाई देश, यो केकमा क्यालोरी धेरै छ। यसपछि अर्को हेरौँ एको। एको भनेको वातावरणको ख्याल राख्ने भन्ने अर्थ हुन्छ है त। एकोना सेइखाचु हो कोकोरोगाके तेइमास। एकोना सेइखाचु हो कोकोरोगाके तेइमास भनेको म वातावरण मैत्री जीवनशैली अपनाउने प्रयास गर्छु भन्छ एको है त। यसपछि अर्को हेरौँ त खाङ्क्यो। खाङ्क्यो भनेको वातावरण भन्ने अर्थ हुन्छ। खाङ्क्यो। खाङ्क्यो हो मामोरु कोतोवा ताइसेचु देश, वातावरण जोगाउनु महत्त्वपूर्ण हुन्छ। अर्को हेरौँ त। अर्को छ आपो। आपो भनेको भेटघाटको समयमा अपोइन्टमेन्ट भन्ने अर्थ हुन्छ है त। अपोइन्टमेन्टलाई जापानिज भाषामा यिनीहरूले के गरेको भन्दा काताकानामा राख्दा सर्टकटमा आपो बनाइएको है त। सान्जिनी आपोगा आरिमास, 3 बजे भेटघाटको समय छ अथवा अपोइन्टमेन्ट छ भन्ने अर्थ हुन्छ। याकुसोकु जस्तै हो।
अर्को छ स्यो एने। स्यो एने भनेको ऊर्जा बचत भन्ने हुन्छ। एने भनेको इनर्जी है त। स्यो एने नो सेहिन ओ चुखातेइमास, ऊर्जा बचत गर्ने सामान प्रयोग गर्दैछु, स्यो एने। यसपछि अर्को छ गाकुस्यु सुरु। गाकुस्यु सुरु भनेको अध्ययन गर्नु, सिक्नुलाई गाकुस्यु सुरु भनिन्छ। निहोङ्गो ओ गाकुस्यु सितेइमास, जापानिज भाषा सिकिरहेको छु भन्दा गाकुस्यु सितेइमास भन्ने अर्थ हुन्छ है त। नारातेइमास भने जस्तै हो। यसपछि अर्को छ किजी। किजी भनेको समाचार, लेख अथवा भन्ने अर्थ हुन्छ। सिनबुन्नो किजी ओ यमिमास्ता, मैले समाचार पत्रको लेख पढेँ भन्दा सिनबुन्नो किजी ओ यमिमास्ता भनेर भन्न सकियो। वाकेरु। वाकेरु भनेको चाहिँ प्रायः जसो गोमीसँग बढी रिलेटेड हुन्छ, छुट्याउनु भन्ने हुन्छ है त। वाकेरु छुट्याउनु, फोहोर आदिलाई चाहिँ छुट्याउनुलाई वाकेरु भनिन्छ। गोमिनो मोएरु मोनो तो मोएनाइ मोनो they वाकेमास हैन, फोहोरलाई पोल्न मिल्ने र नपोलिने भनेर छुट्याउँछु भन्छ। जल्ने र नजल्ने छुट्टै छुट्याउँछु भन्ने अर्थ हुन्छ वाकेरु। उवासा। उवासा भनेको हल्ला। हेन्ना उवासा ओ किकिमास्ता, हेन्ना उवासा ओ किकिमास्ता, अजीब हल्ला सुने। त्यसपछि अर्को आतारी। आतारी भनेको वरिपरि क्षेत्र भन्ने हुन्छ। आतारी ओ मी मावासीमास्ता भनेको मैले वरिपरि हेरेँ, मी मावासीमास्ता भन्छ है त। अर्को छ आदोबाइस। आदोबाइसु भनेको एडभाइस, सल्लाह भन्ने अर्थ हुन्छ। सेन्सेई कारा आदोबाइसु ओ मोराइमास्ता, शिक्षकबाट सल्लाह पाएँ। त्यसपछि जिकेन। जिकेन भनेको घटना भन्ने हुन्छ। सोनो जिकेन वा न्युसु दे होदो सारेमास्ता। सोनो जिकेन वा न्युसु दे होदो सारेमास्ता, त्यो घटना समाचारमा आयो। होदो सारेमास्ता भनेको प्रसारण गरियो भन्ने अर्थ दिन्छ। सोनो जिकेन वा न्युसु दे होसो सारेमास्ता। उबाउ। उबाउ भनेको खोस्नु, लुट्नु भन्ने हुन्छ। साइफु ओ उबावारेमास्ता। उबावारेमास्ता भनेको मेरो पर्स लुटियो भन्दा साइफु ओ उबावारेमास्ता भन्न सकिन्छ। यसपछि अर्को छ होसु। होसु भनेको सुकाउनु भन्ने अर्थ हुन्छ। सेन्ताकु मोनो ओ होसिमास्ता, लुगा सुकाए भन्दा सेन्ताकु मोनो ओ होसिमास्ता। इगाई। इगाई भनेको बाहेक भनेर भन्दाखेरि इगाईको प्रयोग गरिन्छ। खानोज्यो इगाई वा जेनिन किमास्ता। खानोज्यो इगाई वा जेनिन किमास्ता, उनी बाहेक सबै आए। अर्को छ चुकु। चुकु उसो ओ भन्छ है त। उसो भनेको झुटो बोल्नु, झुट बोल्नुलाई उसो ओ चुकिमास भनिन्छ। खारेवा उसो ओ चुकिमास्ता, उसले झुट बोल्यो। उसो भनेको झुट। अर्को छ रोबोत्तो। रोबोत्तो भनेको रोबोट भइहाल्यो। रोबोत्तो गा सोजिस्तेमास, रोबोट सफा गर्दैछ। रोबोत्तो गा सोजिस्तेमास। होनमोनो। होनमोनो भनेको वास्तविक चिज, रियल चिजलाई होनमोनो भनिन्छ। कोरेवा होनमोनो नो दाइया देश। कोरेवा होनमोनो नो दाइया भनेको डायमन्ड। यो साँच्चीकै हिरा हो, यो वास्तविक हिरा हो, यो रियल डायमन्ड हो भनेर भन्नुपर्दा कोरेवा होनमोनो नो दाइया देश भन्न सकिन्छ। होनमोनो। अर्को छ तोबु सोराओ भनेको छ। तोबु भनेको उड्नु, सोराओ भनेको आकाशमा उड्नुलाई तोबु भनिन्छ है त। जस्तै उड्नु आकाशमा। तोरीगा सोराओ तोन्देइमास, चराहरू आकाशमा उडिरहेका छन्। तोरीगा सोराओ तोन्देइमास। ओरेन्जी।
ओरेन्जी भनेको सुन्तलालाई ओरेन्जी भनिन्छ। ओरेन्जी हो ताबेमास्ता, मैले सुन्तला खाएँ। अर्को छ पाजामा। पाजामा भनेको पायजामा भन्छौँ हामी नेपाली भाषामा। प्रायःजसो रातिमा सुत्दा लगाउने कपडाहरूलाई चाहिँ भन्ने गरिन्छ। नेरुतोकिनी पाजामा हो किमास, सुत्दा पायजामा लगाउँछु हैन। हो, सुत्दाखेरि लगाउने लुगालाई पायजामा नेपाली भाषामा, पाजामा जापानिज भाषामा। अर्को छ सिखाकुई। सिखाकुई भनेको चौकोर भन्छ, स्क्वायर, चारपाटेलाई के त सिखाकुई भनिन्छ है त स्क्वायरलाई। कोनो तेबुरु वा सिखाकुई देश, सिखाकुई देश भनेको यो टेबल चौकोर छ अथवा स्क्वायर छ भन्न सकिन्छ। उदे, उदे भनेको पाखुरा हात हुन्छ है त। पाखुरालाई पनि भनिन्छ र हातलाई पनि भनिन्छ। खारेनो उदेवा चुयोइ देश, उसको पाखुरा बलियो छ। खारेनो उदेवा चुयोइ देश। चुकेरु उदेनी, चुकेरु उदेनी भनेको के भन्दा लगाउनु हातमा भन्ने अर्थ हुन्छ। जस्तै तोकेयो उदेनी चुकेमास्ता, घडी हातमा लगाए भन्दा तोकेयो उदेनी चुकेमास्ता। फुरुसातो, जन्मथलोलाई फुरुसातो भनिन्छ। फुरुसातो नि खाइरिताई देश, फुरुसातो नि खाइरिताई देश भनेको जन्मथलो फर्कन चाहन्छु भन्ने अर्थ हुने भयो। हानासी खाकेरु, हानासी खाकेरु भनेको बोल्न थाल्नु, कुरा गर्नु। सिरानाई हितोनी हानासी खाकेमास्ता, अपरिचित व्यक्तिलाई बोलाए अथवा अपरिचित व्यक्तिसँग कुराकानी गरे भन्ने अर्थ। त्यसपछि छ फुजाई रेनराकुह्यो। फुजाई रेनराकुह्यो भनेको घरमा नभएको सूचना पर्चीलाई फुजाई रेनराकुह्यो भनिन्छ। यो कस्तो हुन्छ भने यदि तपाईँ तपाईँको घरमा हुनुहुन्न र कतैबाट कुनै लेटर आयो, कुनै पर्ची आयो, त्यो दिने मान्छेले, हुलाकको मान्छेले तपाईँ नभएको अवस्थामा यो फुजाई रेनराकुह्यो राखिदिन्छ है त। तपाईँले कुनै सामान अर्डर गर्नुभयो होला अथवा तपाईँको हातमा दिनुपर्ने कुरा उसले दिन पाएन भने त्यो बेलामा फुजाई रेनराकुह्यो राखिदिन्छ र त्यसमा कन्ट्याक्ट गरेर हामी आफ्नो मिल्ने समयमा सामानलाई, केही चिजलाई फेरि मगाउन सक्छौँ है त। फुजाई रेनराकुह्यो। युबिन उकेनी फुजाई रेनराकुह्योगा के त हाइतेमास्ता, पोस्ट बक्समा घरमा नभएको सूचना पर्ची थियो भन्छ। ताकु, ताकु भनेको घर, यसलाई प्रायःजसो ओताकु भनेर भन्ने गरिन्छ। ओताकुनी मुखाइमास, तपाईँको घरमा आउँछु भन्दा ओताकुनी मुखाइमास भन्न सकियो। अर्को छ कोउजी। कोउजी भनेको निर्माण कार्यलाई कोउजी भनिन्छ। मिचिदे कोउजीगा ओकोनावारे तेइमास, मिचिदे कोउजीगा ओकोनावारे तेइमास, सडकमा निर्माण कार्य हुँदैछ, कोउजी निर्माण कार्य। अर्को छ क्युजिचु। क्युजिचु भनेको बिदा। निचियोबी वा क्युजिचु देश, आइतबार बिदा हुन्छ भन्न सकिन्छ है त। यासुमी भने जस्तै क्युजिचु बन्द हुने दिन अथवा बिदाको दिनलाई क्युजिचु भनिन्छ। यो प्रायःजसो पसलहरूमा बढी युज हुने हुन्छ। पसलमा, कुनै संस्थामा, कुनै कार्यालयमा हैन, दोनिची वा क्युजिचु देश भनेर लेखिएको हुन्छ, बिदा भनेर। दानसुई, पानी आपूर्ति बन्द हुनुलाई दानसुई भनिन्छ। आशिता वा दानसुई गा हारिमास हैन, भोलि पानीको आपूर्ति बन्द हुनेछ। रिमोकोन, रिमोट कन्ट्रोललाई रिमोकोन भनिन्छ। तेरेबिनो रिमोकोन गा मिचुकारिमासेन, टिभीको रिमोट भेटिएन। अर्को छ रोबोकोन। रोबोट प्रतियोगितालाई रोबोकोन भनिन्छ। रोबोकोन नि साङ्खासिमास्ता, रोबोट प्रतियोगितामा भाग लिए, साङ्खासिमास्ता भाग लिनु है त। अर्को छ निगातेना। निगातेना भनेको चाहिँ के हो भन्दा कमजोरी, असजिलो लाग्ने कुरालाई निगातेना भनिन्छ।
वातासी वा सुजी गा निगाते देश। वातासी वा सुजी गा निगाते देश भनेको मलाई गणित कमजोर लाग्छ अथवा असजिलो लाग्छ, अप्ठ्यारो लाग्छ भन्ने अर्थ। अर्को छ मागिरावासी भन्ने। मागिरावासी भनेको के हो त भन्दा अल्मलिने कुरालाई मागिरावासी भनिन्छ। मागिरावासी इकाता देशने हैन, अल्मलाउने तरिकाले भनेको रहेछ है। मागिरावासी इकाता देशने कसैले भनेको कुरालाई सुनेर आफूलाई कस्तो अल्मलाउने कुरा गरेको भन्नु पर्यो भने मागिरावासी इकाता देशने भन्ने तरिका है, अल्मलाउने तरिका है भन्ने अर्थ। सेइखाकुना, सेइखाकु भनेको सही भन्ने हुन्छ है त। सेइखाकुना जोहोगा हिचियो देश, सही जानकारी आवश्यक छ। सेइखाकुना भनेको सही। अर्को छ बारान्स। बारान्सु भनेको सन्तुलन। बारान्सु नो तोरेता सोकुजी गा ताइसेचु देश। बारान्सु नो तोरेता सोकुजी भनेको सन्तुलित भोजन चाहिँ आवश्यक छ भन्न खोजेको, ताइसेचु देश। त्यसपछि अर्को छ हिकु। हिकु सेन भनेको चाहिँ लाइन। हिकु सेन ओ रेखा कोर्नुलाई के भनिन्छ त? सेन ओ हिकिमास भन्न सकिन्छ। नोतोनी सेन ओ हिकिमास्ता कपीमा रेखा कोरे। अर्को हेरौँ त हिस्या। हिस्या भनेको लेखक। कोनो होन्नो हिस्या वा युमेइ देश। यो किताबको लेखक प्रसिद्ध छन्। हिस्या, हिस्या भनेको लेखक। अर्को छ इमादानी। इमादानी भनेको अझैसम्म, इमादानी है त। इमादानी हेन्जिगा आरिमासेन हैन, अझैसम्म जवाफ आएको छैन। इमादानी हेन्जिगा आरिमासेन। अर्को छ तोन्देमोनाई। तोन्देमोनाई भनेको यस्तो होइन, इन्कार गर्ने अभिव्यक्तिलाई चाहिँ हामी तोन्देमोनाई भन्ने गर्छौँ है त। सोन्नाकोतो वातासी गा सुरुवाके नाइ तोन्देमोनाई, यस्तो कुरा म गर्ने कुरा नै भएन, मैले गर्ने कुरा नै भएन, होइन है, त्यस्तो होइन, यस्तो होइन भन्ने खालको अभिव्यक्ति दिँदाखेरि तोन्देमोनाई भनिन्छ है त। अर्को छ उच्युजिन। उच्युजिन भनेको एलियनलाई उच्युजिन भनिन्छ। उच्युजिन ओ मितातो यो हितोगा इमास हैन, एलियन देखेको भनेर भन्ने मान्छेहरू पनि छन्। उच्युजिन ओ मितातो यो हितोगा इमास भनेर भन्न सकिन्छ। एलियनलाई उच्युजिन भनिन्छ है त। उच्यु भनेको के हो त भन्दाखेरि अन्तरिक्ष, जिन भनेको अन्तरिक्षमा हुने मानिसहरू भन्ने अर्थ होइन, नागरिक भन्ने जस्तो हुन्छ, तर उच्युजिन भनेको एलियन। अर्को छ मात्ताको। मात्ताको भनेको पुरै है त। सोनो हानासी वा मात्ताको सिन्जिरारेमासेन। मात्ताको सिन्जिरारेमासेन, त्यो कुरा पुरै विश्वास गर्न सकिँदैन है, कति पनि भन्दाखेरि पनि युज हुन्छ है त। मात्ताको भनेको प्रायः जसो नकारात्मक अभिव्यक्ति दिँदाखेरि प्रयोग गरिन्छ। बेचुनो। बेचुनो भनेको अर्को। बेचुनो हो हो ओ खाङ्गाइमास्यो। बेचुनो हो हो ओ खाङ्गाइमास्यो भनेको अर्को तरिका सोचौँ। अर्को छ जिसिन। जिसिन भनेको आफै भन्ने अर्थ हुन्छ। वातासी जिसिनगा किमेमास्ता, म आफैले निर्णय गरे भन्दा वातासी जिसिनगा किमेमास्ता भन्न सकिन्छ, जिसिन। अर्को छ युजिन। युजिन भनेको साथी, साथीलाई तोमोदाचीको पोलाइट फर्म हो युजिन। खारेवा वातासी नो ताइसेचुना युजिन देश। खारेवा वातासी नो ताइसेचुना युजिन देश, ऊ मेरो प्यारो साथी हो भन्दा खारेवा वातासी नो ताइसेचुना युजिन देश हैन हो। अर्को छ माता। माता भनेको फेरि त्यसै गरी हुन्छ है त, हामीले सुनिरहेको कुरा हो। माता आस्ता आइमास्यो हैन, भोलि फेरि भेटौँ भन्ने कुरा पनि यो लेसनमा दिएको छ। अर्को छ राइस। राइसु भनेको राइस, भातलाई राइसु भनिन्छ। खारेतो राइसु ताबेमास्ता, करी र चामल खाएँ अर्थात् भात खाएँ भन्न सकिन्छ है त। अर्को छ आदोरेस। आदोरेसु भनेको एड्रेस, ठेगाना, इमेल ठेगानालाई पनि आदोरेसु भनिन्छ। मेरो आदोरेसु ओ ओसिएते कुदासाई, कृपया तपाईको इमेल ठेगाना दिनुहोस् भनेर भन्दाखेरि मेरो आदोरेसु ओ ओसिएते कुदासाई हुन्छ है त। प्रायःजसो इमेलको एड्रेसलाई आदोरेसु भन्ने गरिन्छ। अर्को छ पुरेजेन। पुरेजेन भनेको प्रस्तुतिकरण, प्रेजेन्टेसनलाई पुरेजेन भनिन्छ सर्टकटमा है त। क्यो खाइस्यादे पुरेजेन गा आरिमास, क्यो खाइस्यानी पुरेजेन गा आरिमास अथवा यसको अर्थ हुन्छ आज अफिसमा प्रस्तुतिकरण छ भन्दा क्यो खाइस्यादे पुरेजेन गा आरिमास। अर्को छ आइडेन्टिटी भन्छ है त। आइडेन्टिटी भन्न खोजेको आइडेन्टिटी भन्छौँ नि हामी, पहिचानलाई आइडेन्टिटी भनेर जापानिजहरूले पनि युज गर्छ। जीवन नो आइडेन्टिटी ओ ताइसेचु नि शितेइमासु हैन, म आफ्नो पहिचानलाई महत्त्व दिन्छु भन्दा जीवन नो आइडेन्टिटी ओ ताइसेचु नि शितेइमासु भन्न सकिन्छ। कोम्पुरायान्सु है त। कोम्पुरायान्सु भनेको चाहिँ नियमको पालनालाई कोम्पुरायान्सु भनिन्छ। कोम्पुरायान्सु ओ मामोरिमास्यो, नियमको पालना गरौँ। अर्को छ तातोएबा। तातोएबा भनेको उदाहरणका लागि भनिन्छ। जस्तै तातोएबा कोनो यो नि चुखाइमास, उदाहरणका लागि यसरी प्रयोग गरिन्छ भन्दा तातोएबा कोनो यो नि चुखाइमास भनिन्छ। र अर्को हेरौँ त पोरिसी। पोरिसी भनेको नीति हैन। कोनो खाइस्या निवा मेखाकुना पोरिसीगा आरिमास, कोनो खाइस्या निवा मेखाकुना पोरिसीगा आरिमास, यो कम्पनीमा स्पष्ट नीति छ भन्दाखेरि हामी कोनो खाइस्या निवा मेखाकुना पोरिसीगा आरिमास भन्छौँ। बाई। बाई भनेको अवस्थामा भन्ने हुन्छ। आमेनो बाई वा च्युसी देश, आमेनो बाई वा च्युसी देश, पानी परेमा रद्द हुन्छ है त। च्युसी भनेको कुनै काम रद्द हुनु, रोकिनु भन्ने अर्थ हुन्छ। अर्को छ पासेन्तो। पासेन्तो भनेको प्रतिशत है त। गोखाकुरिचु वा क्युजु पासेन्तो देश, गोखाकुरिचु वा क्युजु पासेन्तो देश, पास हुने दर चाहिँ 90% छ भन्दा गोखाकुरिचु वा क्युजु पासेन्तो देश भनिन्छ। अब यसपछि हेरौँ फुचुनी। फुचुनी भनेको सामान्य अवस्थामा अथवा साधारण रूपमा, सामान्य रूपमा भन्दा फुचुनी भनिन्छ। फुचुनी। खारेवा फुचुनी हानास्तेमास, ऊ सामान्य रूपमा कुरा गरिरहेको छ। फुचुनी भनेको सामान्य अवस्था। अर्को छ हिचुयो। हिचुयो भनेको आवश्यक भन्ने अर्थ हुन्छ। पासपोर्ट वा र्योको नि हिचुयो देश, पासपोर्ट चाहिँ भ्रमणमा यात्रा गर्दाखेरि आवश्यक छ भन्दा युज हुने भयो हिचुयो। अब अर्को हेरौँ त नाकुतेवा नारानाई। नाकुतेवा नारानाई भनेको चाहिँ अनिवार्य भन्ने अर्थ है त। जस्तै केन्को वा जिन्सेनी नाकुतेवा नारानाई मोनो देश, केन्को वा जिन्सेनी नाकुतेवा नारानाई मोनो देश, स्वास्थ्य जीवनका लागि अनिवार्य कुरा हो भन्दा केन्को वा जिन्सेनी नाकुतेवा नारानाई है त। तोरु। तोरु भनेको लिनु, सन्तुलन गर्नुलाई पनि तोरु भनिन्छ, ब्यालेन्स गर्नुलाई। बारान्सु हो तोरु नोवा ताइसेचु देश, सन्तुलन लिनु आवश्यक छ भन्दाखेरि बारान्सु हो तोरु नोवा ताइसेचु देश। अर्को हेरौँ बुन्स्यो। बुन्स्यो भनेको लेख वाक्यलाई बुन्स्यो भनिन्छ। खासमा चाहिँ हामी वाक्य कुनै सेन्टेन्सहरूलाई बुन्स्यो भन्ने गर्छौँ। नागाई बुन्स्यो ओ खाकु नोवा मुजुखासी देश, लामो लेख लेख्न, लामो वाक्य लेख्न चाहिँ गाह्रो हुन्छ। नागाई बुन्स्यो ओ खाकु नोवा मुजुखासी देश। कुराबेरु। कुराबेरु भनेको तुलना गर्नु। मुखासितो इमा ओ कुराबेते मिमास्यो, पहिले र अहिले तुलना गरौँ।
ओ इसोगासी तोकोरो है त। यो चाहिँ कस्तो हुन्छ भने कसैसँग कुराकानी गर्दा, संवाद गर्दा कसैलाई व्यस्त समयका बावजुद पनि समय दिनुभएकोमा धन्यवाद भन्ने खालको अभिव्यक्ति दिँदाखेरि हामी यसको प्रयोग गर्छौँ। ओ इसोगासी तोकोरो अनि यतापट्टि केही सेन्टेन्सहरू हुन्छ है त। जस्तै यसलाई इक्जाम्पल बनाएर हेरौँ त, व्यस्त समय भन्ने अर्थ दिन्छ, व्यस्त समयमा भन्ने अर्थ हुन्छ। ओ इसोगासी तोकोरो आरिगातो गोजाइमासु, तपाईँको महत्त्वपूर्ण समय दिएर साथ दिनुभयो, म साँच्ची नै आभारी छु भन्ने एकदम पोलाइट रूपमा भन्ने बेलामा चाहिँ हामी यसको प्रयोग गर्छौँ। ओ इसोगासी तोकोरो आरिगातो गोजाइमास्ता भनिन्छ है त। सोरेदे, सोरेदे भनेको अनि भनेर भन्दा सोरेदेको प्रयोग हुन्छ। सोरेदे, सोरेदे दोनात्तानो, अनि के भयो त? सोरेदे दोनात्तानो। अर्को छ बोकु जिसिन सौदा केदो, सौदा केदो भन्ने छ। बोकु जिसिन सौदा केदो भनेको चाहिँ म पनि त्यस्तै छु तर भन्ने अर्थ। बोकु जिसिन सौदा केदो याप्पारी सिम्पाई देश है, म पनि त्यस्तै छु तर जस्तो भए पनि चिन्ता लागिहाल्छ नि भनेर भन्दाखेरि है त। यसपछि अर्को हेरौँ। अर्को छ नानिखा नान्दा वाकारानाई, के के भइरहेको छ बुझ्न सकिन भन्दा नानीगा नान्दा वाकारानाई भन्न सकिन्छ है त। क्योनी इरोइरो ओकोत्ते नानीगा नान्दा वाकारानाई, अचानक धेरै कुरा भए के के भइरहेको छ बुझ्न सकिन भन्ने अर्थ दिँदाखेरि। यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला। केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा मजाले लेख्न सक्नुहुन्छ र जापानिज गुरु च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद।